पोखरा 32 र 33 जोड्ने यो गगनगौडा र लामगादी जोड्ने मोटरेबल पुल काम ढलान भइरहेछ। पुलको ढलान भइरहेछ। यो पुल 2 वर्ष अगाडि स्विस सरकारको सहयोगमा झन्डै 6.5 करोड रुपियाँ लागतमा निर्माण भएको थियो। तर यो पुल साइकल पनि नचल्दै एउटा उद्घाटन हुनभन्दा अगाडि नै निर्माण हुँदा हुँदै यो पुल भाँचिएको थियो। र नेपालमा कस्ता इन्जिनियरहरू रहेछन्, कस्ता प्राविधिक रहेछन् भन्ने कुरो यो पुलबाट पनि त्यतिखेर संसारकै बेइज्जत भएको पुल फेरि अहिले दोस्रो चरणमा पनि यो पुल, त्यो पुल भत्काएर फालेर फेरि अहिले अर्को पुल निर्माण भइरहेछ। त्यसको ढलान, यो पुलको ढलान आज भइरहेछ। आज दोस्रो चरणमा यो पुल बन्दैछ। पहिलो चरणमा बनेको पुल उद्घाटन नहुँदै निर्माण कार्य सम्पन्न भइसकेपछि एउटा एक साइकल पनि नचल्दै यो पुल भाँचिएको थियो र त्यसपछि यो पुलले संसारकै बेइज्जत भएको थियो। किनभने स्विस सरकारको 6.5 करोडमा लगानी भएको पुल तपाईँको एउटा साइकल पनि नचल्दै भाँचिएको थियो। उद्घाटन हुनुभन्दा पहिले भाँचिएको थियो यो पुल। आज फेरि यो पुल यो अवस्थामा, दोस्रो चरणमा यो अवस्थामा निर्माण भइरहेछ। दोस्रो चरणमा यो पुल यो अवस्थामा निर्माण भइरहेछ। पोखरा 32-33 जोड्ने यो गगनगौडा र लामगादी जोड्ने पुल अहिले यो अवस्थामा निर्माण भइरहेछ। पहिलो चरणमा यो पुल सेती नदी माथि बनेको पुल उद्घाटन हुनुभन्दा अगाडि नै भाँचिएको थियो र संसारको बेइज्जत भएको थियो। नेपालमा कस्ता इन्जिनियर हुँदो रहेछन् र कस्ता घुस र भ्रष्टाचारले गर्दा कति कमसल सामग्रीहरू प्रयोग हुँदो रहेछ भन्ने कुरा यो पुलबाट त्यो बेला थाहा भएको थियो, संसारकै बेइज्जत भएको थियो। अहिले फेरि दोस्रो चरणमा यो पुल निर्माण भइरहेछ, आज ढलान भइरहेछ।